लेटाङ नगरपालिका 2 की 13 वर्षीय अंशु गौतमको हत्यारा पत्ता लगाउन प्रहरीलाई सकस परिरहेको छ। पिङ खेल्न भनेर घरबाट निस्किएकी उनी गत असोज 21 गतेदेखि हराएकी थिइन्। सिसाङ साझेदारी वन क्षेत्रमा कार्तिक 7 गते टाउको र शरीर छुटिएको एवं छेदविच्छेद अवस्थामा उनको शव फेला परेको थियो। हत्या गरिएको निष्कर्ष निकाल्दै लामो समयदेखि अनुसन्धान तीव्र पारेको प्रहरीले हालसम्म यो घटनालाई टुङ्गोमा पुर्याउन सकेको छैन। मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चुडालका अनुसार बालिकाले मोबाइल प्रयोग नगर्ने भएकाले अनुसन्धान चुनौतीपूर्ण बनेको छ। निष्पक्ष अनुसन्धानको माग गर्दै अभिभावकले हत्यारा पत्ता नलागेसम्म शव नबुझ्ने अडान लिएका छन्। डीएसपी चुडालले विभिन्न कोडबाट अनुसन्धान जारी राखिएको भए पनि अहिलेसम्म कुनै ठोस निष्कर्षमा पुग्न नसकिएको बताइन्। जिल्ला कारागार मोरङका थुनुवा पथरी शनिसरे 4 घर भएका 57 वर्षीय गंगा लिम्बूको बुधबार मृत्यु भएको छ। लिम्बू अभद्र व्यवहार सम्बन्धी मुद्दाका थुनुवा थिए। जिल्ला प्रशासन कार्यालय मोरङले मागेको धरौटी बापतको 10,000 रुपैयाँ तिर्न नसकेपछि उनलाई गत साउन 14 गते कारागार चलान गरिएको थियो। जेलर गौरव ढुङ्गेलका अनुसार लिम्बूलाई पुरानै स्वास्थ्य समस्या थियो। सास फेर्न गाह्रो र खुट्टा सुन्निने भएपछि मंगलबार राति विराटनगर कोशी अस्पतालमा भर्ना गरिएको थियो। उपचारकै क्रममा बुधबार बिहान उनको मृत्यु भएको हो। साउन यता मोरङ कारागारमा रहेका 6 जना कैदीबन्दीको मृत्यु भइसकेको छ। कोशी प्रदेश सरकारले प्रदेश योजना आयोगको उपाध्यक्षमा विराटनगरका तारानाथ निरौलालाई नियुक्ति गरेको छ। कोशी प्रदेश सरकारको बुधबार बसेको मन्त्री परिषद बैठकले निरौलालाई उपाध्यक्षमा नियुक्ति गर्ने निर्णय लिएको हो। यसअघि उपाध्यक्ष डाक्टर राजेन्द्र अधिकारीले गत कार्तिक 20 देखि लागू हुने गरी राजीनामा दिएका थिए। उनको राजीनामा स्वीकृत गर्दै सरकारले निरौलालाई आयोगको उपाध्यक्ष नियुक्ति गरेको हो। निरौलासँग ब्याङ्किङ क्षेत्र तथा स्थानीय तहसँग सम्बन्धित विषयको लामो अनुभव रहेको छ।